ट्याक्क। अनि स्कुल बेलामा बस घुमाउनु ठाउँ नभएर। तिमी नि के हो, छोरी जस्तै छ त, जाँगर छैन। हेलो नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। म चाहिँ हिजो काममा गएको, भिडियो सिडियो बनाउन पाइनँ। राति 12 बजेतिर आएको थिएँ होटल लाइनको काम होइन।
यता गर न, यता नगर नसर्नु।
अनि आजबाट चाहिँ यी सर्मिस स्कुल जान थाल्नु भएको छ के अरे। अब कपाल बताएर दिने बेला त अब यस्तै हो, हाँसिन् छोरी।
दे बहिनीलाई
देउडा छोरी,
दे के। यो छोरी मान्छेको खेलाउने होइन, यो त छोरीको रिबन हो नि त।
त्यही त छोरीको रिबन उसको हो नि त, छोरो हो नि त। कपाल कोर यी डाँडछान मुसाले खाइदिएर बिचल्ली छ गाइज हाम्रो छोरोको होइन।
कपाल
यी भद्रगोलमा चारी हिँड्यो अब एक घन्टा त यो सरसफाइ यताउति मिलाउनै लाग्छ। ड्रेस मात्र निकाल्दा हुन्थ्यो नि, सब निकालेर फालिदिने यार।
होइन के, ड्रेस भएकै ठाउँमा सबै एकै ठाउँ थियो, कपडाहरू थिएन।
अनि तिम्रो यो के हो सिङ पलाख त यहाँ?
कपाल
तिम्रो कपाल नि अब त बाँड्ने बेला भइसक्यो है बुढी।
बाबा पनि अगाडि सिङ पला त बाबा। बाबा तपाईँ पनि अगाडि सिङ पला थोरै पछाडि पनि सिङ।
अब त डक्टरले कपालमा घाउ आएन भने पाल्ने भन्नुभएको छ के अरे। तिम्रो नि पाल्ने अनि दुई काने बाट्ने छोरीको जस्तै ट्याक्क। अनि स्कुल जाने नानी बाबु सिधै है जान्छौ। खुसीको यी एक काने यस्तै पठाइदेऊ बुढी, यस्तै पठाइदेऊ के,
खुसी यस्तै छ है, एउटा कपाल यस्तै यता यस्तै।
एउटा कपाल यस्तै एउटा कपाल फन्नाउँदै जाऊ।
म गर्छु।
अनि सर्मिसले यहीबाट यसरी समातेर चकचक गरी गोड्नुहुन्छ त्यहीबाट। अनि
ल
मैं देख रहा हूँ
ओए के अरे
तेल कहाँ के बनाउँदैछ?
घर बाहिर।
तेल पोखिन्छ त्यसरी राख्दा। अनि नुहाइधुवाइ गरेर हो कि तेल यत्तिकै तेल मात्र लगाइराख यसले। सो त्यही हो। अब चाहिँ हाम्रो अब सर्मिसको तयारी हुँदैछ। आज कति दिनपछि बुढी?
20 दिन।
20-21 दिनमा बल्ल चाहिँ स्कुल जाँदैछन्। परीक्षा भ्याइए लगतै एकदम अब स्कुल लामो समय छुट्टी भयो नि त। अनि भर्ना सर्ना गरियो, बुकसुक सबै ल्याइयो।
आज 10 19 गते आएको छुट्टी भएको 10 प्लस 20 21 दिनै लगभग होइन, 21-22 दिन लगभग।
खै ब्यागहरू कहाँ छन् त यिनीहरूको? 21 दिन, लगभग 21 दिनपछि स्कुल जाँदैछन्। अब हेरौँ यिनीहरू चाहिँ स्कुल बस मिसलाई मैले फोन गरेको, हामी नयाँ बसाइसराई गरेछौँ नि त यतातिर, अनि अहिले आएर फोन गर्छु भन्नुभएको छ।
बाबु यो अहिले जानु लाग्ने होइन नि त, अब त वानको लाग्ने हो, हुन्छ।
यिनीहरू रेडी भइसक्यो भने अब ट्याक्क चाहिँ नि आज
बाबुको स्वेटर
म त हिँड्दै भाग्दै बाबा, म त भागेर जाने हो।
बल्ल चाहिँ चकचक गर्ने मान्छेहरू स्कुल गएर सर मिसलाई सताउँछन्।
भाग्न सक्नु तर बसेँ।
अनि मम्मी बल्ल आनन्दले बस्नु पाउँछन् बिचरा। बुढी छोराछोरी स्कुल जाने आज तिमी के गर्छौ त दिनभरि?
हजुर के गर्ने त, केही
ऐसेलु खान जान्छौ? हिजो त पुरा ऐसेलु खाइरहेको थियो त म उहाँ काममा।
केटाकेटीसित पो गएको त हिजो, आज एक्लै कहाँ जाने?
आज बुढाबुढी भएर जाम्न त कतै पेट्रोल हाल्ने पैसा छैन। ल तिमीलाई म पुरा अग्लो डाँडा लिएर जान्छु, जान्छौ?
के गाली के भयो त्यो मलाई रिसाएर गयो कि के भयो भन्न भन् लु हेर के भएको र खुसीलाई अनुहार।
किन रिसाएर गएको? ल रिस फेरि आएको छ कि मम्मीको भन्दा दबालै छ। यो बुढीले छोरीलाई तयार गरिदिँदैछन् होइन, गरिदिइसकिन् अहिले त। मैले चाहिँ छोराको जुत्ता पालिस गरिसकेँ। यस्तो चाहिँ छ छोराछोरीलाई आजभोलि त के गर्ने, ऊ बेलामा चप्पल नपाएर खाली खुट्टै पढे हो। तर छोराछोरीलाई चाहिँ जे होस् मजाले हामीले दुःख पायो नि है, हामी पढ्न नपाए नि तन्न पढाउने इच्छा छ। अब चाहिँ हामी स्कुल जान लाग्छौँ। ल बाई बाई गर। हामी चाहिँ आज कति दिनपछि स्कुल जानु ला अरे?
20 दिन।
20 दिनपछि होइन। बस यहाँ नआइपुग्ने कारणले बिचमा बाटो पनि बिग्रिएछ, बस घुमाउनु ठाउँ नभएर हामी चाहिँ बाइकमा लिएर जाँदैछु।
Bye bye mummy.
हाम्रो भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भनौँ। छिटो छिटो
लाइक र कमेन्ट सब्सक्राइब।
गर्नु ल, हामी लाग्यौँ है त, हुन्छ बाई बाई गर। सो गाइज, म नानी बाबुलाई स्कुलबाट स्कुल पुऱ्याएर आइसकेपछि लगातार सरसफाइमै छौँ हामी बुढाबुढी। यो कक्रोच पसेछ कि होइन बुढी? कक्रोच पसेछ है आज। त्यो भएर त कक्रोचको चाहिँ त्यो औषधि ल्याएर बुढीले कक्रोचहरू लखाटेर अनि चाहिँ यो ऊ पनि निकालेर बल्ल मिलाउँदैछन्।
खाना पनि खाएको छैन, अब खानासाना खाएर यसो बुढाबुढी फ्रेस निस्क्यौँ भनेको। के हो यार यस्तो, कति बेला भ्याइन्छ हौ बुढी काम? अलिक छिटो गर न यार, के हो त्यत्रो तलब दिएर नि यार। है मैले भाँडा धुने कपडा धुने गर्छु, तिमीले के गर्छौ? सो गाइज मैले कपडा सपडा धोइसकेँ है। सो गाइज मैले कपडा सपडा धोएर भ्याइसकेँ। यो बुढीले यो उठाउने कपडाहरू, सुकिसकेको कपडाहरू उठाउन लागिरहेको छन् यो नानी बाबुको। अनि चाहिँ यो के हो, अड्काउने कुरा हो कपडा धोएका कपडाहरू। आज धेरै छैन है कपडा खासै, आज खासै धेरै धोएन मैले कपडा। अनि बुढीलाई सुकाउ भनेर लगेको छु, किनकि डक्टरले जति सकिन्छ हाडखुट्टा खेलाउने, एक्सर्साइज गर्ने, अनि बल्ल तगडा हुँदै गइन्छ, हाडखुट्टा लाग्छ, मेडिसन लाग्छ, तनाव नलिने भन्नुहुन्छ। तर बेला बेला म घर छोडेर यताउता जाने बित्तिकै ढोका ठोनेर रुने रहेछन्। अनि घरतिर मम्मीले बिहान फोन गर्नुभएको थियो, बिहान पनि रुँदै थिइन्। म खै के कामले बाहिर निस्केको थिएँ, भित्र जाँदाखेरि नबोलिकन जान्छु, के गर्दैछन् भनेको। ठ्याक्क म ढोकानिर गएर यसो हेरेको, उता मम्मीले फोन गर्नुभएको रहेछ अनि रोइरहेको थिइन्। अनि मैले कराएँ है, कराएँ।
मम्मी सिद्रोको होइन।
मम्मीसित रोएको होइन, मम्मीले कुरा गर्नु, तिमी चाहिँ रुँदै थियौ उता नि, त्यसो गर्दै थिइन्। त्यस्तो हुन्छ, डाक्टरले भन्नुभएको छ तनाव नलिनुहोस्, एकदम सकेसम्म हँसिलो भएर हाँसेर खुसी भएर बस्नुहोस्, मिठो खानुहोस्, मिठो भन्दा नि तागतिलो अलि अर्ग्यानिक कुरा बढी खानुहोस्, बजारका खानेकुराहरू नखानुहोस् भन्नुभएको छ। त्यो मैले भनेर अलि मान्दैनन्, जिद्दी जिद्दी छन् क्या। कपडाहरू सुकाउ ल, मैले केही पनि भनेको छैन तिमीलाई,
अहिले
केही भनेको छैन। रिस पनि अलिक कडै छ फेरि, कडै छ छैन? रिसालु स्वभावको छैन भाइ तिमी?
छैन।
छैन। डाक्टरले जे भन्नुभएको छ त्यो कुरालाई फलो गर, मैले भनेको त मान नमान त्यो सरकार भएन होइन, मलाई त यसै पनि जितिहाल्छौ। डाक्टर साहबले जे भन्नुभएको छ त्यो कुरालाई फलो गर, कपडा सुकाउ ल, चप्पा हातखुट्टाको एक्सर्साइज हुन्छ।
अहिले फेरि
घाम त्यति धेरै चर्किएको नि मानिनँ यार मैले, मान्छेले गर्मी छ गर्मी छ भन्छन् यार। आज
तपाईँलाई गर्मी छैन होइन, पसिना आउन्न,
हिजो चाहिँ अलिकति थियो कि, आज त खासै गर्मी भएन यार, घाम त्यति धेरै चर्किएको छैन।
घाम चर्क्यो होइन, गर्मी त छ त भयो। रात दिन गर्मी हुन्छ, अझ गर्मी छैन रे।
यति बेलाको
अब गर्मी छ भनेको सुनेको छु मैले।
मौसम यस्तो छ है, हामी बस्ने वातावरण एकदम यस हरियाली अनि हावा सरर आउँछ।
काँटा दिनु यता,
त्यहाँ माथितिर मूल छ पानीको, एउटा दुइटा मात्र गाडीहरू हिँड्छ।
काँटा दिनु, काँटा दिनु के
लौ काँटा यो चिप्काउ, यो के अरे हावाले उडाइहाल्छ यार। यो तन्ना त झन् एक सेकेन्ड, ल एक सेकेन्ड त के भनौँ, एक मिनटमा सुकिहाल्छ हावाले। अहिले फेरि यहाँदेखि बाटैमा पुऱ्याउला। आज भोलिको हावा बेसरी चल्छ नि त कडा। यो सुकेको कपडा सबै लैजाने है, यो सबै सुकेको कपडाहरू सबै उठाऊ। सो त्यही हो, बुढाबुढीले चाहिँ कपडा सपडा धोएर, ए बुढाबुढीले के भन्ने, मैले धोएँ, उनले चाहिँ सुकाउँदैछन्। यति बेला चाहिँ हामी बुढाबुढी यहाँ घरको छतमा छौँ। आज त छोराछोरी स्कुल गएका छन्, बुढीले पनि आनन्दै छ, नत्र दिनभरि यता दौडिन् उता दौडिन्, बाटोमा गएँ के गरेँ कता गएँ भन्ने टेन्सन हुन्छ, तनाव हुन्छ। आजबाट बल्ल सर्मिसको जिम्मा लगाइयो, दिनभरि आनन्द ढुक्क। त्यसपछि फेरि साँझ आउँछन्। आज चाहिँ मैले नानी बाबुलाई उहाँदेखि नै यो बजारको बिच भागमा पुऱ्याएको, किनकि त्यहाँनिर देख्न सक्नुहुन्छ यो बाटो बिग्रिया, त्यहाँनिर बनाउँदै हुनुहुन्छ। अब भोलि पर्सिबाट गाडी खुल्छ होला, साइड स्कुल बस आउँछ होला त्यतिर, किनकि अलिकति घुमाउनु ठाउँ त्यस्तै त्यस्तै भएको भएर यहाँबाट घुम्छ होला सायद, होइन बुढी? यहाँबाट घुमाउन सक्नुहुन्छ होला नि स्कुल बस,
घुम्छ होला के अब त, किन घुम्ने, ट्र्याक्टरहरू पनि घुमाउँछन् यताउति, यत्रो बाटो छ तल पनि त यत्रो चोक थियो नि, यत्रो खुल्ला नि छैन तल घुमाउने बाटो त।
यहाँबाट यहाँबाट घुम्छ होला कि, अलि तल अलि ओह्रालो भएको कारणले गर्दा नत्र मजाले घुम्छ होला। भोलिबाट चाहिँ स्कुल बस यतैतिर आउँछ, त्यसपछि नानी बाबु आँगनबाटै बस चढेर जान्छन्। सो त्यही हो। अब म चाहिँ रेस्टुरेन्टतिर जान लाग्छु। यो कपडा सपडा सुकाइसक्यो, अब लाउगुडी जाऊँ, यो के अरे सुकेको कपडा लिएर जाऊँ तल, त्यसपछि म जान्छु। जेठानीले उता बोलाउनु भएको छ नि त। सो गाइज त्यसपछि चाहिँ हाम्रो बुढीले, हेलो बुढी, कहाँ आएको? दाल किन्न। अनि अरू के के किन्न आएको त? हामी चाहिँ पसलतिर आएका छौँ, यो होलसेल पसल, अलिकति सस्तो पाउँछ कि भनेर।
सपिङ गर्न आएको छिन् बुढी, अनि ट्याक्क लाएर
हुन्छ नि।
पैसा जति छ त्यति किन है।
अनलाइन पेमेन्ट हुन्छ, अनलाइन।
हुन्छ, अनलाइनमा पनि पैसा नहीं है तो यार क्या करें। अब नानि बाबु स्कुलबाट पनि आउने बेला भइसक्यो, उता जानुभएको छ दोकानमा एकछिन है भाइ। नानि बाबु स्कुलबाट आउने बेला भइसक्यो, अब ट्याक ट्याक फटाफट किनेर गइहाल्ने है।
यही बाटो त आउँछ होला नि बस।
यही बाटो आउने आउन त। सो त्यसपछि सामान अलिकति दालहरू किन्न थियो, घरमा खुर्सानीहरू सबै भ्याइएको थियो, त्यही भएर हामी पसल गएको थियौँ बुढाबुढी। अनि स्कुल बस पनि ठ्याक्कै आयो कि अब त्यहाँसम्म मात्रै आउँछ कि, त्यहाँ बाटो बन्दैछ, त्यही भएर बस त्यो बाइक भएको ठाउँबाट फर्केर गयो। अनि छोरो र म बाइकमा आयौँ, त्यसपछि छोरी र बुढी बल्ल आउँदो रहेछन्, आडी बाटोसम्म लिन पनि आयौँ। छोरो आएर नि 10 रुपियाँ रहेछ के किनेर खाएर यहाँ पछि पछाडि यहाँ आएछ, चाबी लाछन् बुढीले घरमा, त्यही भएर हामी पनि यता निस्केर आइहाल्यौँ। कति गाह्रो भयो त एकछिन हिँड्दा,
गाह्रो भन्नु न, यो उचाल्नु हात दुख्यो।
धेरै दुख्यो ल्याउ। अनि मैले झुन्डाएर ल्याइहाल्थेँ नि,
ल्याइदिनु भएन त।
यति कमजोर भएको छ, किन यति साह्रो कमजोर भयो भने?
आज स्कुलमा खाजा खायो कि खाइनौ डाल्नु?
आज खाजा खाएको स्कुलमा,
मैले स्कुलको मैले खाने।
के खाइनौ नि? तेरो बाबाले गर्दा आज तँलाई भोकै बनाउनु भयो नि।
आज त भोकै, आज छोरो भोकै स्कुलमा, ल केही छैन केही, ए यो त खतरा,
यी खाएर आएकी यस्तो मरेको मुख छ बरु, मेरो छोरा हँसिलो तसिलो छ बरु।
छोरीको त काम छैन, बोइलर हो, त्यही ब्याग बोक्ने नि नसक्ने।
अझ त कपडा हेर्नु नि कस्तो बनाएर आएकी,
खुसी, हेलो गाइज, क्या है यार, ऐसा भी होता है क्या?
त्यो मोजा झारेर चड्डा झारेर
लड़की लोग ऐसा होता है? हाँ, लड़की लोग तो यार बदतमीज होते हैं क्या? नहीं बोलती भी नहीं है, कुछ नहीं है, आज कुछ नहीं दूंगा मैं, खाजा नाश्ता कोई नहीं है घर में, चलो जाओ अकेली, हम इधर ही बाहर ही रहेंगे, रेस्टुरेंट में जाएंगे खाएंगे।
ओइ कहाँ चढेछस्?
के भन्न चाहन्छु बुढी, अब घर आइयो, अब खाजा बनाउँछौँ, काम गरौँ, भिडियो बनाउनु पाउँदैनौँ होइन। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन त एकचोटि। ट्याक ट्याक। तिमी नि के हो, छोरी जस्तै छ त, जाँगर छैन केही छैन यार यी आमा छोरीको त कसम। सो त्यही हो, भिडियो एकदम धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धेरै त गर्दै गर्नु न तपाईँहरूले, त्यही पनि भन्नु त पऱ्यो होइन बुढी, माया गरिदिनु होला भनेर। त्यही अब छोरी अब रिसाएर अमरले 10 रुपियाँ के रहेछ अनि उसले खाइसक्यो नि त, त्यही भएर रिसले आएको छिन् कि छोरी होइन।
सलाई भने चाहिँ चाबी ल्याउनु।
यसमा आज कति सयको सामान लिएर आयो त? चिउरा, दाल, खोर्सानी, मेथीहरू के के ल्यायो?
400को, ठ्याक्कै 400को सामान हो।
400 रुपियाँको तेल हालौँला बाइकमा, पेट्रोल हालौँला भनेको यार खाली भएर आएको छ। मेरो बाइकमा एक थोपा तेल छैन, के गर्ने? र ठिकै छ, सबैजना माया गरिदिनु होला। अब फेरि पनि मिल्छौँ है। भिडियोलाई यस्तो जे जस्तो भए पनि माया गरेर सपोर्ट गरेर चाहिँ हामीलाई पनि हौसला प्रेरणा दिनु होला भन्दै बिदा हुन्छौँ। बाई बाई, बाई बाई खुसी, बाई बाई। रिसले आगो ए।